नमस्कार। नेपालमा सम्मानीय प्रधानमन्त्रीज्यूबाट धरहरा शिलान्यास हुँदाका बखत 3 करोड नेपालीका तर्फबाट धरहरा अभियानका अभियन्ता ध्रुब प्रसाद गजुरेलले धरहराको फेदमा वाचन गर्नुभएको एक मात्र ऐतिहासिक कविता हजुरहरूको सामु राखेका छौँ राष्ट्रसेवक पेजको युट्युब लिङ्कमा। त्यसैले सबैजनाले जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला है। धन्यवाद।
बार सम्झन मनै छैन मलाई। विनाशकारी भूकम्पले हजारौं नेपालीहरू मर्दा दुखी बनाएको थियो धरहरा ढलेर मलाई, जस्तो हुनेछ शिर ढलेर भूमिमा झर्दा। उद्धार र राहतमा जुटेर हिँड्दामा पनि नेपालीपन देखेर गौरव लाग्यो मलाई। संविधान घोषणा नाकाबन्दीको बेलामा पनि स्वाभिमान नझुकेकोले गर्व लाग्यो मलाई। मेरो धरहरा मै बनाउँछु जपिरहेका छन् देश र विदेशमा रहेका नेपालीहरूले पनि। धरहरा बनाउन भन्दै दान गरिरहेका छन् अरबको भूमिमा पसिना बगाएर पनि। केही शान्ति पक्का मिल्छ भूकम्पमा परेकालाई। 22 तले धरहराको शिरबाट हेरेपछि सोध्नुपर्छ कति दुख्छ बञ्चराले काटेकालाई, पक्कै पनि निको हुन्छ मलमपट्टि टाँसेपछि। आजको दिन इतिहासमा सम्झनेछन् सबले। पहिलो इँटा राख्नुभयो प्रधानमन्त्रीज्यूले, बाँकी इँटा राख्न हामी जुटेका छौँ सब। चाँडै बनोस् हाम्रो धरहरा, गर्व गरून् सबै। हस्, धन्यवाद। यति।